प्रोत्साहन स्वास्थ्य परासी। यो पाम्स भिडियोको बारेमा थोरै यसो जानकारी दिउँ भनेर, खासै मलाई धेरै त थाहा छैन, हल्का यसो काम गरेको हुनाले अब तिन दिन काम गर्ने हुनाले अलिअलि थाहा भएको र हल्का तालिम लिएको र तालिम लिएर मात्र त हुन्न, यो प्रयोग गर्नुपर्छ हल्का दिउँ भनेर। त्यसको धेरै त भास्ट थोरै। यसमा हाम्रो यो दुईवटा आइडी हुन्छ मुख्यतः। यो अफिस युजर हुन्छ, सुरुमा अफिस युजर खोलिएन, अर्को सब एडमिन मात्रै खोलिएको। अफिस युजरमा महाशाखा शाखा थप गर्नुपर्छ। त्यसपछि त्यहाँ यो अफिस युजर मार्फत सब एडमिन खोल्ने हो। यो सर यो बिचको होला सर। त्यो अफिस युजरमा शाखा महाशाखा पदहरू थप्ने हुन्छ। त्यो थपेपछि यो सब एडमिन तयार हुन्छ। सब एडमिनबाट अर्को नयाँ युजर तयार पार्न सकिन्छ। यसमा प्रणाली व्यवस्थामा जान्छ। यो कर्मचारी सम्बन्धी विवरण छ। यसमा ऊ माथि त्यो कर्मचारी विवरणमा यसमा क्लिक गरेपछि यसमा नयाँ कर्मचारी पद त पहिला यो अफिसमा क्रिएट गरिएको हुन्छ। त्यो पदमा क्रिएट गरेपछि यहाँ नाम, पद, अब सङ्केत नम्बर सबै राखेर यसलाई सबै जे जे भन्छ त्यहाँ सबै भरेर सेभ गर्ने, त्यसपछि फरवर्ड गरिदिने।
तपाईँहरूलाई एउटा एसए युजर गर्छ नि होइन, तपाईँहरूले स्वास्थ्य संस्थालाई एसए युजरहरू गइसकेको छ। त्यही तपाईँहरूको एसए युजरबाट यसमा चाहिँ हामी कर्मचारीको विवरण भर्न सक्छौँ। त्यहाँ भनेको एकजना स्टोर किपर, एकजना एप्रुभर, दुईजनाको विवरण थप्नुपर्ने तपाईँहरूले होइन। एकजना स्टोर किपर, एकजना एप्रुभर भनेको त्यहाँको कार्यालय प्रमुखले एप्रुभ गर्ने, स्टोर किपरले यो सिस्टम चलाउने भन्ने हिसाबले बनाएको छ। त्यो थप्नलाई कहाँ जाने भन्ने कुरा सरले गर्दै हुनुहुन्छ, तपाईँले बुझ्नुभयो होला। प्रणाली व्यवस्थापन भन्ने छ।
एसए युजरबाट प्रणाली व्यवस्थापनमा जाने।
एसए युजर तपाईँले पाम्सको चाहिँ वेबसाइटमा गएर के गर्नुहुन्छ, पाम्स भित्र खोल्नुहुन्छ, युजर नेम पासवर्ड राखिकन। त्यो राखिसकेपछि यो देखाउँछ होइन, यो ड्यासबोर्ड देखाउँछ तपाईँहरूको, यस्तो खालको ड्यासबोर्ड आउँछ। अगाडि देख्नु भएको छ नि।
सब एडमिन भन्ने
होइन, यहाँलाई यो सबै मुख्य स्टोर सम्बन्धी चाहिने कि औषधि मात्रै चाहिने? यो अलि भाषा
स्टेपहरू भन्दैन देखिए पनि नदेखिने।
एसए स्टोर चाहिएन, स्वास्थ्य संस्थालाई एसए युजरभन्दा पछिको मात्रै चाहियो।
ल, माफ
एसए युजरभन्दा माथि पर्दैन हामीलाई।
यसपछि आइहाल्छ एकैछिनमा।
एसए युजर सबै कम्प्लिट भइसक्यो।
भइसकेको छैन, राम्रो राम्रो कम्प्लिट भइसकेको छ। सुनौलतिरको के गर्नु भएको छ? सुनौलतिरको कम्प्लिट गर्नु होला। स्वास्थ्य संस्थाको शाखाको भइसकेको छ, स्वास्थ्य संस्थाको अझै भएको छैन होला जस्तो लाग्यो कि। यस युजर त गएको छ। यस युजरमा पनि तपाईँको एउटा स्टोर किपर, एउटा एप्रुभर, दुईवटा युजर क्रिएट गर्नुपर्छ कि त्यहाँ।
नम्बर पुरानो थियो।
मेरो नम्बर 9841558488। 88।
पुरानो सामान कसरी
हजुर, 9841558488। वाट्सएपमा गर्नु होला नि, त्यसमा पठाइदिन्छु म।
पालिकाले गराइदिनु भयो। पालिकाले।
आन्तरिक खर्च कसरी?
एसए युजर यहाँहरूकोमा गइसकेको छ सुनौलमा। यदि बनाउन सक्नुहुन्छ भने एसए युजर खोलेर प्रणाली व्यवस्थापनमा जाने र कर्मचारी को विवरणमा गइसकेपछि एकजना स्टोर किपर र एकजना चाहिँ एप्रुभर, दुईजना अनिवार्य चाहिन्छ। स्टोर किपरको आइडीबाट सबै कुराहरू गर्नु मिल्छ। यहाँहरूले यदि गर्न सक्नुहुन्छ भने त्यो त्यहीँ गर्नु होला, सक्नुहुन्न भने आउनु होला। शाखामा सबैको एसए युजर छ, त्यहाँबाट खोलेर चाहिँ बनाउनु होला। त्यो बनाइसकेपछि तपाईँहरू फर्केर गएर काम गर्न मिल्छ।
यसो भने यसो गरौँ होइन, एसए युजर यहाँको राम्रो राम्रो भयो, स्टोर किपर र एप्रुभल राम्रो राम्रो भइसकेको छ।
सुनौलको चाहिँ पालिका गएर यहाँले बनाउनुहुन्छ, त्यता हामी नजाऊँ के होस् है। अब माग फारम कसरी, दाखिला कसरी, हफा खर्च निकासा कसरी, यो होइन हामीलाई चाहिएको, त्यही होइन।
हो,
एसए पनि हल्का बताइदिए त राम्रै हुन्थ्यो होला। उहाँले जाने कि
सजिलै छ।
कसरी
होइन, सिकाइदिनु न,
कसरी कर्मचारीको गर्ने भनेर सिकाइदिनु।
सिकाइदिनु, टाइम लाग्छ।
कर्मचारीको विवरण कसरी गर्ने भन्ने कुरा, जस्तो तपाईँहरूको युजर छँदैछ, एसए युजर भनेर त्यहाँ छ, सब एडमिन युजर भनेको थियो।
कसरी गर्ने भनेर सिकाइदिनु।
त्यो एडमिन सब एडमिन युजरले के के गर्न मिल्छ भनेको त्यसले कार्यालय थप्न मिल्ने कुरा भयो। त्यसपछि कर्मचारीको लिस्टहरू, कर्मचारीको भूमिकाहरू त्यहाँ क्रिएट गर्न मिल्छ, त्यसबाट युजर बनाउन मिल्छ, युजर क्रिएट गर्ने हो। त्यसबाट तपाईँले के गर्नुहुन्न, जस्तो माग फारम, खर्च निकासा, दाखिला यस्ता यस्ता काम चाहिँ स्टोर किपर युजरबाट गर्नुहुन्छ। यो भनेको भूमिका दिने काम, त्यसपछि युजर बनाउने काम एसएबाट गर्नुहुन्छ, सब एडमिनबाट। त्यो सब एडमिन युजरबाट हामी कसरी गर्छौँ भन्ने कुरा तपाईँहरूसँग सब एडमिन युजर गइसकेको छ, खोल्न तपाईँहरूलाई आउँछ पक्कै।
सब एडमिनमा चारवटा हुन्छ कि चार पाँचवटा स्टोर किपर, के अरे मर्मत किपर पनि छ, पाँच छवटा हुन्छ। त्यो स्वीकृतिकर्ता, लेखा, त्यसपछि अब सामान्य कर्मचारी, प्रयोगकर्ता भएपछि अरू भयो चार पाँचवटा, कति पाँच छवटा छन्। सिफारिसकर्ता पनि हुन्छ।
त्यो चाहिएन, सिफारिस
भूमिकामा विवरण थप्नु त यहाँ एडमिनमा गएर थप्ने हो।
त्यसमा अब यसमा पहिला ड्यासबोर्डबाट एकचोटि तपाईँले टिप्नुपर्छ कि एकचोटि टिप्नुहुन्छ? ल स्टेप टिप्नुहोस् उसो भने, तपाईँले स्टेप एकचोटि टिप्नु भयो भने सजिलो होला। पहिला हामी यो पाम्स चाहिँ लगइन गर्छौँ।
लगइन यस्तो खुल्छ
होइन, लगइन गरिसकेपछि यो ड्यासबोर्ड खुल्छ। ड्यासबोर्ड खुलिसकेपछि हामीले के हेर्छौँ, यसमा चाहिँ सम्पत्ति सम्बन्धी सम्पत्ति व्यवस्थापन प्रणाली भन्ने छ। त्यसपछि प्रणाली व्यवस्थापनमा क्लिक गर्छौँ। टिप्नु है ठ्याक्क ठ्याक्क, प्रणाली व्यवस्थापनमा क्लिक गर्छौँ। अनि
पाम्स V2 मात्रै आएन भने palms v2fcgo.gov.np मा हान्नु भने आउँछ, कहिलेकाहीँ खुल्दैन पाम्स।
न्यू पाम
न्यू पाम्समा खोल्नु पऱ्यो फेरि। त्यो पाम्सको टेस्ट आइ हाउसमा गएर खोल्नु पनि खुल्दैन कि तपाईँको युजर आइडी।
कहिलेकाहीँ नयाँ
न्यू पाम्स
न्यू पाम्स.fcgo.gov.np भन्ने छ। गुगल क्रोममा गएर newpalms.fcgo.gov.np गरिसकेपछि यो पाम्सको वेबसाइट खोल्छ, ELMS को जस्तै के।
पाम्स मात्रै हान्यो भने पहिलाको palms
NEW PAMS palms newpalms.fcgo.gov.np भनेको यसको चाहिँ वेबसाइटमा हामी सर्च गर्छौँ कि गुगल क्रोममा। तपाईँले फेरि टेस्टवाला युजर हान्ने ठाउँमा गएर नखुलेको हो जस्तो लाग्छ।
पाम्स V2 मात्रै हानेपछि अर्कै के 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 खुल्छ कि? त्यही त न्यू पाम्स
त्यो खोलिसकेपछि ड्यासबोर्ड भयो। हामी प्रणाली व्यवस्थापनमा जान्छौँ। प्रणाली व्यवस्थापनबाट के के काम गर्न मिल्छ भन्ने एउटा कार्यालय सम्बन्धी विवरण अनि कर्मचारी सम्बन्धी विवरण, अन्य व्यवस्थापन विवरण र प्रयोगकर्ता सम्बन्धी विवरण भन्ने यो चारवटा कुराहरू यसमा गर्न मिल्छ। अब यसमा कार्यालय सम्बन्धी विवरण, कार्यालयको विवरण, जस्तो कार्यालय सम्बन्धी विवरण भनेपछि हामी त्यसमा कार्यालय सम्बन्धी विवरणमा क्लिक गर्छौँ। अनि यसमा चाहिँ गोदामहरू थप्न मिल्छ। गोदाम भनेको तपाईँको स्टोर, जस्तो हाम्रोमा के छ स्वास्थ्य कार्यालयमा एउटा मेन स्टोर भन्ने छ, अर्को औषधिको स्टोर छ, अर्को के छ भ्याक्सिन स्टोर भनेर तिनवटा स्टोर हुने भयो नि हाम्रो त। एउटा चाहिँ अन्य जिन्सी सामानहरूको चाहिँ स्टोर भयो, एउटा औषधिको मात्रै स्टोर भयो यो सिस्टममा, एउटा भ्याक्सिनको मात्रै स्टोर भयो। तपाईँहरूको कहाँ त एउटै हुन्छ।
हामी यहाँ जान पर्दैन।
यसरी गोदामहरू अथवा त्यो स्टोरहरू थप गर्न सक्छौँ यसमा।
यहाँको त एउटा मुख्य स्टोर हुन्छ।
यसमा हामी जान पर्दैन।
तपाईँहरूको चाहिँ औषधि ELMS store भनेर मात्रै राख्नुहुन्छ। अब यसमा यसरी चाहिँ
ELMS store भनेर लेख्नुपर्छ यसमा गएर त्यही हुन्छ।
अब यसमा गोदाम भनिसकेपछि यसमा एड न्यू गर्छौँ। एड न्यू गरिसकेपछि यसमा चाहिँ हामीले थप्न मिल्छ भन्ने कुरा हो।
यहाँ जान परेन कि सर?
तपाईँहरूलाई यो गोदाम थप्ने कुरा पालिकामा गएर सकेसम्म सबैको राम्रो राम्रो भइसकेको छ। तपाईँहरूको मात्रै नयाँ युजर थप्ने हो। पालिकामा नेपाल सरसँग समन्वय गरेर आफ्नो ELMS store थप्नु होला र ELMS store थपिसकेपछि कसरी काम गर्ने भन्ने कुरा हामी खास जान खोजेको हो कि।
एउटा मात्र भयो भने पनि त्यो पनि थप्नै पऱ्यो नि होइन सर? हामीले राख्नुपर्छ यो एउटा मात्र भयो भने।
तपाईँहरूले एउटैबाट काम हुने हो, तपाईँहरू एउटा मात्रै भएपछि त किन?
चाहिन्न यो। यो चाहिन्न कि गोदाम।
तपाईँहरूले यो थप्नु परेन है।
सिधै जान्छ, थप्नु परेन।
तपाईँहरूले गोदाम थप्नु परेन, तपाईँहरूलाई यो खास चाहिएन।
गोदाम थप्ने गर्ने केही गर्नु पर्दैन।
अब कर्मचारी विवरण एकछिन, अब कर्मचारी विवरण सुनौ। सुन्नुभयो, गोदाम तपाईँले थप्नु परेन। कर्मचारी सम्बन्धी विवरण, कर्मचारी सम्बन्धी विवरणमा तपाईँहरूको यो चाहिँ खोल्ने बित्तिकै त्यहाँ पालिकाको कर्मचारीको सबैको लिस्ट देखिन्छ होला। तपाईँले खोल्नु पालिकाभित्र,
हाम्रो छ नि एडनिउमा जाने।
तर यस्तो हुँदो रहेछ कि सर, त्यो देखिएन, कसरी देखिएन भने हाम्रो पहिला त जिन्सीको 5बाट चलाएको थियौँ होइन, त्यो जसको त्यहाँ स्टोर भनेर दियो भने त्यसको देखिँदो रहेछ, त्यता त्यहाँ कार्यालय भनेर गरिदियो भने देखिन्छ।
हो, तपाईँले बुझ्नु अलिअलि बुझ्नु भएको छ, त्यसलाई अझै बुझ्नु पऱ्यो। के पऱ्यो भने तपाईँको स्टोर स्तर मात्रै गराएको छ भने स्टोरले मात्रै हेर्न मिल्छ अथवा त्यही स्टोरमा मात्रै देखिने हो। कार्यालय स्तर भएछ भने चाहिँ तपाईँले सबै सबै हेर्न मिल्छ। कार्यालय स्तर बनाउने हामीले
त्यो त्यहाँ चाहिँ त्यो नबनाइदिएर
त्यो बनाइदिनुहुन्छ, नेपाल सर हुनुहुन्छ, बनाइदिनुहुन्छ, उहाँले समन्वय गरेर बनाउनुहुन्छ। त्यो नबनाइकन त कहाँ चलाउनु मिल्छ त फेरि? तपाईँलाई घटाउने, पहिला तपाईँलाई माग खराब गराउने मात्रै सिस्टम थियो होला।
अरू कर्मचारीको पनि हेर्न मिल्ने सिस्टम भएको छैन कि त्यो।
तपाईँलाई किन त्यो भएको थिएन भने
त्यो त जिन्सीवालाहरूको मात्रै छ क्या, पालिकामा वडा सचिवहरूको मात्रै छ त्यो। त्यही त नि, जिन्सीको त्यो वडा सचिवहरूको छ क्या, होइन? एम्प्लोइले त्यस्तो।
के गर्ने रहेछ भन्ने मात्रै बुझौँ कि तपाईँ के छ कसो छ, तपाईँले त्यहाँ त्यसरी गराउनुपर्छ होइन। तपाईँको चाहिँ स्टोर स्तर भएको भएर त्यहाँ मात्रै देखिएको, कार्यालय स्तर भयो भने चाहिँ तपाईँको पालिकाभित्रको सबै कर्मचारी कुन कुनको दर्ता भएको छ भन्ने कुरा त्यहाँ देखिन्छ। अब तपाईँको स्वास्थ्य संस्थाभित्रको गर्नुपर्ने छ भनेपछि एड न्यू गर्नुहुन्छ। एड न्यू भन्ने अप्सन छ साइडमा होइन, एड न्यू क्लिक गरेर लुम्बिनी प्रदेश भयो, जिल्ला नवलपरासी गर्नु पऱ्यो। यसरी कार्यालय आइहाल्ने भयो। अनि महाशाखा भन्छ, यसमा महाशाखा चाहिँ नभएको तपाईँको महाशाखा भन्ने कुरो पनि भएन होइन। महाशाखाहरू उपशाखाहरू यस्तो भएको
नभएको सेभ गरेको नि त्यही हाल्छ।
अनि त्यस्तै गरेर यसमा चाहिँ कार्यालयहरू, कार्यालय प्रमुख अथवा यो के के बनाउने भन्ने छ नि, यो अफिस एडमिनबाट गराइएको हुन्छ। कार्यालय प्रमुख, खोप, कोल्ड चेनको खोपको कुरा, त्यसपछि हाम्रो शाखा शाखा भएको भएर यसरी बनाइएको थियो र त्यो देखिन्छ। तपाईँ कहाँ त्यस्तो कुरा देखिन्न। त्यही भएर पालिकामा एकचोटि तपाईँहरू समन्वय नगरिकन तपाईँले एक्लै सबै यो गर्न सक्नुहुन्न कि। अफिस एडमिनको चाहिँ युजरबाट त्यहाँ पदहरू क्रिएट गर्ने, त्यो थप्ने, के के गर्ने गरिसकेपछि बल्ल योहरू बनाउन सकिन्छ।
शाखा, महाशाखा,
शाखा महाशाखा पद अनिवार्य थप्नुपर्छ। त्यो भएर यहाँ तथ्याङ्क शाखा यस्तै शाखा राखिएको छ, जस्तो खोप शाखा। अनि खोप शाखा भइसकेपछि हामी चाहिँ कुन तहको भन्ने कर्मचारी फेरि कुन तहको हुनुहुन्छ।
नेपाल सरले त
सातौँ तह अथवा पदहरू
युट्युबले धेरै सिक्छ।
भएन?
सिकाइ भएन कि अब एउटा नास्ता हो कि सिकाइ।
ल, नास्ता खान्छ।
नास्ता खान्छ।